हेलो हेसो नमस्कार सम्पूर्णमा, यत्रन्त्र छरेर रहनुभएका मेरा सम्पूर्ण युट्युब मित्रहरूमा। अनि आज चाहिँ दिउँसो चाहिँ चटपटे खानु पर्यो भनेर म चाहिँ चटपटे सामान लिन जाँदै थिएँ। पर्सै झरेको पैसा हेर्ने हुँदाखेरि अनि भोक लागिरहेको थियो, श्रीमती पनि घरमा हुनुहुन्न थियो, खाना खाइएन, सो चटपटे खानु पर्यो भनेर म चाहिँ चटपटे लिन गएँ, चटपटेको सामानहरू। अनि चट्ट जाँदै थिएँ, गयो गयो अनि ट्याक्कै पसलमा पुगे पछाडि यसो हेरेँ आन्टीलाई, अनि भने आन्टी मलाई चटपटेको सामान दिनुहोस् न आन्टी भने। अन्त आन्टीले भन्नुभयो ओहो भाइ त भिडियो बनाउनु हुँदैछ त भन्नुभयो। आन्टी म यसो युट्युबमा मेरो सब्सक्राइब गरिदिनुहोस् है त मेरो च्यानलमा भन्दै आन्टीसँग रेला गरेँ, रेला गर्दै भने। अनि आन्टी ल चटपटेको सामान मलाई दिनुहोस् न त, चटपटेको लागि मिठो मिठो थोरै पैसामा आउने सामानहरू के के छ भने आन्टीले ए भाइ मेरोमा जति पनि छ भनेर आन्टीले पनि त्यसरी नै रेला गर्दै भन्नुभयो। ल दिनुहोस् न त आन्टी मैले भने। अनि आन्टीले मलाई भन्नुभयो, मैले आन्टीलाई भने आन्टी त्यो मलाई भुजा दिनुहोस् न है भने। अन्त त्यो सानोवाला भन्नुहुँदै थियो आन्टीले, होइन होइन म त ठुलोवाला लान्छु आन्टी, म त ठुलो चटपटे खाने, ठुलो धेरै चटपटे खाने मान्छे हो भनेर आन्टीलाई मैले रेला गर्दै भने। अनि आन्टीले भुजा ल्याउनु भयो। अनि मैले वाइवाई चाउचाउ मागेँ, दुईवटा दिनुहोस् न त भनेर मलाई दुईवटा वाइवाई चाउचाउ निकालिदिनु भयो आन्टीले। अनि त्यस पछाडि चाहिँ अनि आन्टीले अरू के चाहिन्छ भनेर सोध्नुभयो। अनि मैले आन्टी अरू के के चटपटेमा लाग्छ त, अरू चटपटे सामान दिनुहोस् न त मलाई भनेर अरू पनि मागेँ। अरू सामानहरू हुन्छ भाइ म अरू पनि दिन्छु भन्नुभयो आन्टीले, तर म अहिले यो चटपटेको लागि यो चाउचाउ चाहिँ लगाइदिइहाल्छु है त, प्याक गरिदिइहाल्छु भनेर आन्टीले भन्नुभयो। अनि सो मैले पनि अनि त्यतिकै रेला गर्दै रेला गर्दै आन्टीसँग त्यहाँनिर थोरै गफ गफ भयो। गफ गफ गर्दै गर्दै मैले पैसा निकाल्न लागेँ। पैसा निकालेर यसो हेरेको पैसा नपुग्ला जस्तो भयो। अरे आन्टी कति भयो भनेर सोधेको, 100 रुपियाँ भयो यतिको, 60 रुपियाँ भुजाको, 40 रुपियाँ चाउचाउको भनेर भन्नुभयो। अनि यसो ल अलिकति रहेछ भनेर मैले अनि त्यहाँदेखि फेरि यसो विचार गरेँ, के लैजाउँ के लैजाउँ के लैजाउँ के लैजाउँ भयो। अनि के लैजाउँ त आन्टी चटपटेमा के छ भनेर मैले सोधेँ आन्टीले। हुन्छ भुजियाहरू पनि छ भन्नुभयो। ल त्यसो भए 10को भुजिया दिनुहोस् न त भनेर मैले 10 रुपियाँ पैसा दिएँ आन्टीलाई। अनि आन्टीले पैसा मिलाइराख्नु भएको थियो, फेरि लिनुहोस् न त भनेर पनि आन्टीले दालमोट निकाल्नु भएको थियो भुजिया। आन्टीले फेरि के सुन्नुभयो, फेरि राख्नुभयो, होइन आन्टी मलाई भुजिया दिनुहोस् न भनेर फेरि मैले भुजिया मागेँ आन्टीलाई। अनि यसो भुजिया आन्टीले मलाई दिनुभयो। अनि मैले फेरि अरू के लैजाउँ त के लैजाउँ त, 10 रुपियाँ बाँकी रहेछ भनेर पर्समा यस्तो हेरेको 10 रुपियाँ बाँकी थियो। अनि के लैजाउँ त भन्ने भयो। अनि यसो यताउता हेरेको कतिको भनेको 20को भने एउटा मुराई एउटा कुरमुरे। अनि फेरि अर्को हेरेको 10 रुपियाँ भन्यो, हो त्यो 10 रुपियाँ गोटाको मलाई दिनुहोस् भने आन्टीले मलाई दिनुभयो। चटपटेको लागि सामान मैले यहाँबाट फाइनली लिइसकेँ। अनि लिइसकेको छु। अनि म अब यो आन्टीलाई प्याक गर्न लागेँ। सो अनि दामी दामी मिठो हुन्छ भन्दै यति बेलाबाट सम्झिँदै सम्झिँदै म आउँदै त्यहीँनिर सम्झिँदै थिएँ यसो। अनि आन्टीले प्याक गरिदिनु भयो। अनि मैले त्यहाँनिर सामान लिएर एउटा हातमा मोबाइल थियो, त्यो कारणले गर्दाखेरि अर्को हातमा थियो पर्स। अनि मैले भुजा देखाउँदै देखाउँदै हाँस्दै हाँस्दै रमाउँदै लाग्न थालेँ मेरो रुमतर्फ है। अनि म तपाईँहरूलाई अनि ट्याक्कै मेरो अनुहार पनि देखाउँदै रमाउँदै अनि आहा भन्दै हाँस्दै हाँस्दै गएँ चाउचाउ र भुजिया लिएर। अनि अब लमक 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 लम्किन थालेँ म मेरो आफ्नो रुमतर्फ हो। रुमतिर जाँदै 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 ट्याक्कै अनि ठ्याक्कै अब आइपुगेँ। मेरो यसो करेसाबारी पनि देखाइदिनु पऱ्यो भनेर मैले यसो करेसाबारी देखाइदिएँ। अनि ल हुँदैन अब त फेरि अब चटपटीलाई खानुपर्छ, भोक लागिसक्यो भनेर अनि यसो रुम खोल्न गएको म एक्लै होइन, क्यामेरा पक्रिने मान्छे नभएपछि मलाई गाह्रो भयो चाबी खोल्नलाई। मैले चाबी एकैचोटि खोलेर म भित्र एकैचोटि प्रवेश गरेँ। अनि यसो अलिअलि मैदा पोखिएको थियो यो मैदाहरू, अनि यो मैदा पनि सफा गर्नुपर्ने भनेर म सफा पनि गर्न एकैछिन पछाडि म चटपटे खान्छु अनि मात्रै सफा गर्छु भनेर यसो हेरेको खोर्सानी त छैन रहेछ। ला खोर्सानी नभएपछि अब के गर्ने भन्ने भयो। अब अनि यताउता हेरेँ होइन, यहाँ प्लास्टिकमा हेरेको लसुन मात्रै छ। ला खोर्सानी ल्याउनु बिर्सेछ खत्तम भन्ने, त्यहाँ एउटा खोर्सानी देखेँ, ल त्यही भए पनि काम चलाउ त्यसले हुन्छ भनेर ल लाइक भने। अनि यसो अनि हेरेको टमाटर समाटर सबै थियो। अनि यसो काटेर मैले रायोको साग पनि एड गरेको थिएँ मैले त्यहाँ। यसो अनि अमिलो चट्ट बनाएर अमिलो पनि काटेँ, अजिना ल्याएँ, नुन ल्याएँ, सबै अजिना लगाइदिएँ। त्यस पछाडि अलिकति मैले त्यहाँ नुन डालिदिएँ, नुन हालिदिएँ। नुन हाले पछाडि भुजिया लाउनुपर्छ भन्ने भयो। आफैले खाने भएकोले गर्दा, म एक्लै भएकोले गर्दाखेरि भुजियालाई मैले दाँतले नै खोलेँ प्लास्टिकलाई।
खनाएँ चाउचाउ ए भुजिया, मैले खान दिएँ यहाँ भुजिया। भुजियालाई यसो हेरेको बदाम छ, बदाम त हो खानुपर्छ एउटा त भनेर मैले फिक्का बदाम पनि निकालेर खाइदिएँ त्यहाँको। अनि फेरि भुजिया हाल्नुपर्छ, ए कुरमुरे हाल्नु भनेर मैले कुरमुरे अब त्यहाँनिर एड गर्नुपर्ने भएर मैले त्यहाँनिर लगाएँ कुरमुरे। अनि त्यही कुरमुरे लगाएपछि त झन् राम्रो देखियो चटपटे त, आहा ठुलो देखेँ मैले त्यहाँनिर त्यो ठुलोलाई त गर्ने गरी मैले खाइदिएँ, वाह। अनि मिठो मिठो लाग्यो भने। अनि मैले त्यहाँनिर चाउचाउ एड गर्नुपर्ने थियो, सो चाउचाउ अब वाइ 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 एड गर्नुपर्ने थियो त्यहाँनिर। सो क्यामेरालाई मैले एकछिन भुइँमा राखेर सो वाइ वाइ चाउचाउलाई फुटाएर सबै सामानहरू लगाएर त्यहाँ त्यसको मसलाहरू लगाएर अनि त्यसलाई मैले एकैचोटि लगाएँ। दुइटा ल्याइदिउँ कि भन्ने, तर होस् नलाउनु पऱ्यो भनेर यसो अमिलो अब त्यहाँनिर निचोडेर अमिलो चाहिँ लाउनुपर्छ, अमिलो चाहिँ अमिलो चट्ट है। अनि यो अमिलोको बोक्रा चाहिँ मलाई फेरि अति नै मनपर्ने छ, अति नै मनपर्छ अमिलो र अमिलोको बोक्रासँगै भएको चाहिँ मलाई फालौँ कि भन्ने यसो हेरेको महँगो छ भनेर मैले त्यसलाई पनि अनि त्यहाँ अलिकति नुन हाल्नु पऱ्यो अनि खाइदिनु पऱ्यो भनेर नुन हालेको। नुन अलिक नपुग्ला नपुग्ला जस्तो लागेको थियो, त्यही पनि हुन्छ म खाइदिन्छु भनेर कप्पै टिपेर कप्पै खाइदिएको। वाह कम्ता मिठो होइन, अमिलो अमिलो वाह है। अनि त्यहाँ फेरि अलिकति अमिलो पनि थियो, त्यो पनि लाउनु पऱ्यो भनेर त्यसलाई पनि निचारेको, झन्डै भुइँतिर छिटेर गयो। अनि त्यसलाई पनि सट्ट निचारेँ, त्यसलाई पनि नुन हालौँ कि भने ए नहाल्नु पऱ्यो अल्छी लागेन, कप्पै त्यत्तिकै त्यसलाई पनि खाइदिएँ, वाह चट्ट। अनि त्यहाँदेखि त्यसलाई मैले अब यसलाई मैले घोलिदिएँ, घोलिदिए पछाडि यत्तिको भयो मेरो। अनि अब मुरै लाउनु बाँकी थियो, सो टमाटर समाटर सबै लगाएर हेर्नुहोस् त कम्ता राम्रो देखेन मेरो चटपटे। यतिकोमा चटपटे राम्रो देखियो। अनि म खुसी हुँदै अनि अब यसलाई भुजा हाल्नुपर्छ भनेर मैले भुजा हाल्न लागेँ। अनि भुजा हाल्दा चाहिँ मैले मोबाइललाई छेउमा राखेर मैले भुजा हालेको भिडियोमा राखिदिएँ। हेर्नुहोस् त भुजा सररररर सेतो भुजा, वाह सेतो राम्रो राम्रो भुजा वाह। अनि खाजाको लागि चाहिँ यस्तो स्पेसल बनाउनु पर्छ भनेर मैले मनमा नै सोच्दै अब यसलाई चाहिँ म दामी खान्छु भन्दै अनि यो भुजियालाई चाहिँ भुजालाई चाहिँ अब मैले मोल्नुपर्ने भयो। अनि यो भुजालाई अब फेरि यहाँ एड गर्नुपर्ने भयो। मैले यहाँनिर अब तेल एड गरेको थिएन, अब तेल त लाउनु पर्ने हुन्छ, फेरि तेल बिना मिठो हुँदैन भनेर फेरि मैले त्यहाँनिर तेल अब सरररर तेल लगाइदिएँ हो। अनि तेल लगाइदिए पछाडि फेरि अनि यसलाई अब तेल लगाइसकेको थिइनँ मैले, अलिक धेरै तेल लगाइदिएँ मैले, थोरै अलिकति अलिक धेरै राखिदिएँ त्यसलाई चाहिँ। अनि अब यसलाई एड गर्नु, अब यसलाई घोल्नुपर्छ भनेर मैले चाहिँ पुरा अब घोल्नु पऱ्यो भने अन्त ट्याक्क घोलेर चाहिँ मेरो चटपटे भयो रेडी। अनि चटपटे खान आउनुहोस् भन्दै अनि तपाईँहरूलाई पनि मैले यो भिडियोबाट तपाईँहरूलाई पनि मैले रिक्वेस्ट गरेँ। अनि मेरो चटपटे भयो यतिको रायोको सागसँग अनि चटपटे वाह कति राम्रो कति टेस्टी देखिन थाल्यो। अनि त्यहाँ मैले फेरि पनि हुँदैन अझै अमिलो त खानुपर्छ भनेर मैले अमिलो पनि फेरि एउटा काटेँ। अनि मिठो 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 हुन्छ भन्दै अनि त्यहाँबाट निस्केर उठेर म लागेँ बाहिर। बाहिर लाग्नु पऱ्यो भने पानी झन्डै नली गएछ। अनि यसो चाउचाउलाई फेरि चटपटेलाई टिपेँ अनि ट्याक्कै अनि पानी भएको ठाउँमा गएँ। अनि यसो हेरेको पानी कुन लैजाउँ कुन लैजाउँ कुन लैजाउँ भयो। अनि यसो हेरेको पुरानोभन्दा त नयाँ बोतलकै बोक्छु भनेर ट्याक्कै त्यसलाई बोकेँ। अनि बोकेर लागेँ म बाहिर घामतिर। चिसो मौसममा घाम तापेर खानु मजा हुन्छ भन्दै यताउता हेरेको बस्ने ठाउँ त छैन ल, अब कहाँ जाने त भनेर म ट्याक्कै यता साइडमा हेरेर घाम भएकोमा लाग्न थालेँ। म टक्क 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 घाम भएकोमा फाइनली पुगे पछाडि मैले ट्याक्कै चटपटे भुइँमा राखेँ। पानीलाई पनि भुइँमा राखे पछाडि मैले तपाईँहरूलाई देखाउन लागेँ चटपटे। अनि चटपटे यताउता हल्लाएर तपाईँहरूलाई देखाएँ चटपटे कस्तो थियो। अनि तपाईँहरूलाई यसो देखाउँदै मैले पनि अनि चटपटे ल एकताल त खानु पऱ्यो भनेर खान खोजेको, खान त खाइयो तर अलिकति भुइँमा अलिक धेरै पोखियो। यसो मुखमा घाउ आएको थियो, त्यो भएको कारणले गर्दा अलिकति मुख आगो नभएकोले गर्दा अलिकति मात्रै मुखमा पस्यो। ल हुँदैन अर्को चम्ची फेरि खानुपर्छ भनेर एक चम्ची मुखमा लगाइदिएको, वाह चटपटे त मिठो लाग्यो, मिठो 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 मिठो। यसमा अमिलो पुगेन जस्तो लाग्यो मलाई। अनि यसलाई त अमिलो त खानुपर्छ भनेर चट्ट अमिलोलाई उठाएँ, चिरिप्प खाएको, वाह अमिलो त मिठो मिठो अमिलो चट्ट।
घाममा बसेर अमिलो चटपटे खाँदै, ल चटपटे खाएको भने मिठो लाग्यो भने म रमाउन थालेँ, नाच्दै रमाउँदै चटपटे खाएँ यसो। अनि चटपटे खाइसके पछाडि अनि तपाईँहरूलाई आज यो भयो चटपटेको भाँडो, मैले चिल्लो हुने गरी चाटी चाटी खाएँ जस्तै नै भयो झन्डै, तर चाटेर चाहिँ खाइएन सो। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? सो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। हस् त अहिलेलाई टाटा बाई बाई।